हेलो सबैजना नमस्कार अनि welcome back. तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। र जति पनि मेरो युट्युब च्यानलमा सब्स्क्राइब गरेर सहभागी भइदिनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। र तपाईहरुलाई पनि यदि यस्तै किसिमको भिडियोहरू अरूहरू चाहिएको छ भने चाहिँ तपाई पनि मलाई फलो गर्न सक्नुहुन्छ जो यो भिडियो हेर्दै हुनुहुन्छ। आजको टपिक रहेको छ जापानबाट तपाई नेपाल जानुभयो र त्यहीँ जाँदाखेरि तपाईको चाहिँ जाइरो कार्डको पर्मानेन्ट रेजिडेन्स कार्डको चाहिँ डेट यक्सपायर भयो अथवा चाहिँ फेरि फेरि फर्केर आउने त्यो के भन्छ साइन्युको क्योका भन्छ त्यसलाई हैन, त्यसको पनि चाहिँ डेट यक्सपायर भयो, जापान आउन पाएन, सिउसोको गरेको थियो, सिउसोको भिजा आएको थियो कम्पनीबाट तर पनि भिजा लिन जान पाएन। यो केसहरूमा के गर्ने र के छ विकल्पहरू, यसको बारेमा आज खण्डन गर्दै हेरौँ, व्याख्या गर्दै हेरौँ। र यो भिडियो यदि मन पर्यो भने चाहिँ तपाईँले लाइक, कमेन्ट र सेयर गर्न चाहिँ नबिर्सिनु होला र मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला यदि तपाईँ पहिलोपटक मेरो भिडियो हेर्दै हुनुहुन्छ भने। हेरेको check it out, point out गर्दै हेरौँ के के छ हैन। र सुरुमा कुरा गरौँ, यदि तपाईँ हाइगोसा, थेइजोसा अथवा एजुकेन भएको व्यक्ति हो भने चाहिँ तपाईहरुको लागि चाहिँ बेग्लै किसिमको सिस्टम हुने हुनाले चाहिँ आज मैले कुरा गर्ने भनेको चाहिँ स्टुडेन्टहरू हैन, कम्पनीबाट सेउसो गर्नेहरू हैन, सिउलो भिजाहरू भएकोहरूको लागि हो। र यदि तपाईँ थेजोसा, हाइगोसा हुनुहुन्छ अथवा चाहिँ एजोसा हुनुहुन्छ भने चाहिँ तपाईहरुको लागि चाहिँ बिचबिचमा प्लेनहरू खुलिरहेको छ हैन। त्यसो भने चाहिँ तपाईँ चाहिँ जापानबाट नेपाल आउन, नेपालबाट जापान आउनको लागि चाहिँ खासै कठिन परिस्थिति छ जस्तो चाहिँ मलाई लागेको छैन, किनभने बिचबिचमा चाहिँ प्लेनहरू खुलेको थियो उहाँहरूको लागि। सो आजको भिडियोमा कुरा गर्दैछु, यदि तपाईँ किङक्युजिताई सेङ्गे स्टार्ट हुनुभन्दा पहिले नै जानुभयो, फर्किन पनि सकिन्थ्यो तर पनि बिचमा फर्किनु भएन भने चाहिँ यो केसमा चाहिँ मेरो यो भिडियो चाहिँ सायद उपयोगी हुन नसक्न सक्छ हैन। किनभने चाहिँ यदि तपाईँ आफ्नै लापरवाहीले हैन, आफ्नै कारणले चाहिँ नेपालमा बस्नुभयो र फर्किनु भएन भने चाहिँ यसको जिम्मेवार तपाईँ स्वयं नै हुनुहुन्छ, यसलाई कोरोनाको कज देखाउन सकिँदैन है त। त्यस्तै जापानबाट नेपाल जाँदाखेरि चाहिँ नेपालमा जाँदाखेरि साइन्युको क्योका भन्ने हुन्छ हैन, रिइन्ट्री पर्मिट भन्ने हुन्छ। रिइन्ट्री पर्मिट लिएर सबै जान्छ र नजानेहरू पनि हुन्छन् थाहा नभएर अथवा होस् या फर्स्ट टाइम नेपाल फर्केको मान्छेहरू, उहाँहरूको लागि चाहिँ यो भिडियो इम्पोर्टेन्ट हुनसक्छ। यदि तपाईँ साइन्युको क्योका लिएर नेपालमा जानुभयो हैन र नेपालमा गएपछि साइन्युको क्योकाको जाइरो कार्ड यक्सपायर भयो हैन, अथवा साइन्युको क्योका रिइन्ट्री पर्मिटको डेट यक्सपायर भयो, what is the solution? विस्तृत रूपमा छलफल गर्नेछौँ। भिड नगरिकन भिडियो हेर्नुहोस्, लाइक सब्सक्राइब पनि गर्नुहोस्। सो अब कुरा गर्दै हेरौँ, साइन्युको क्योका नलगी जानु भएन भने चाहिँ 1 इयर बितेको भने हुनु हुँदैन। यदि तपाईँ रिइन्ट्री पर्मिट नलिकन नेपाल जानुभयो इन केस भने चाहिँ तपाईँलाई चाहिँ 1 वर्षसम्मको लागि चाहिँ एक्सपायर्ड हुन्छ, 1 वर्षको लागि चाहिँ तपाईँको लागि डेट हुने गर्दछ। 1 वर्षभित्रमा चाहिँ तपाईँ कुनै पनि हालतमा जापान फर्केको हुनुपर्नेछ। यदि तपाईँ रिइन्ट्री पर्मिट नलिकन नेपालमा जानुभयो र तपाईँको 1 वर्ष पनि बित्यो भने चाहिँ you can not come back to Japan. फेरि पनि नयाँ तरिकाले एप्लाई गरेर सिओई लिएर आउनुपर्ने हुन्छ। त्यसो हुनाले चाहिँ यदि तपाईँसँग साइन्युको क्योका रिइन्ट्री पर्मिट छैन भने चाहिँ तपाईँ चाहिँ 1 वर्ष छैन र 1 वर्ष बितिसक्यो नेपाल गएको भने तपाईँ अब जापान आउनको लागि गाह्रो गाह्रो नै पर्न सक्छ। त्यसो हुनाले चाहिँ फेरि सिओई चाहिँ गेट गर्नुपर्ने हुन्छ है त। र अर्को कुरा गरौँ रिइन्ट्री पर्मिट भएको मान्छेहरूको। यदि तपाईँ नेपाल जानुभयो, किङकिजुताई सेङ्गेन हुनुभन्दा पहिले नेपाल जानुभयो र किङकिजुताई सेङ्गेनले गर्दा चाहिँ प्लेनहरू नचल्ने नआउने यस्तो यस्तो प्रब्लमले गर्दा चाहिँ कोरोनाको कजले गर्दा तपाईँले नेपालमा बस्दा बस्दै तपाईँको जाइरो कार्डको डेट यक्सपायर भयो अथवा रिइन्ट्री पर्मिटको चाहिँ डेट यक्सपायर भयो, त्यस्तो बेलामा के गर्ने त? यदि तपाईँ यो प्रब्लमबाट हुनुहुन्छ भने यो कुरा सुन्नु होला कि तपाईँले फेरि पनि इफ तपाईँको यक्सपायर भयो भने, 1 वर्ष पनि पुग्यो तर यक्सपायर भयो भने चाहिँ तपाईँले चाहिँ फेरि सिओई लिनुपर्ने हुन्छ। सिओई लिएर चाहिँ नयाँ चाहिँ फेरि पनि जाइरोसिकाको हेङ्को न तेत्सुजुकी गरेर जाइरोसिकाको तेत्सुजुकी गरेर चाहिँ त्यही जाइरोसिकाको पाएपछि चाहिँ तपाईँ फेरि जापान आउन सक्नुहुन्छ है त। र एउटा इम्पोर्टेन्ट कुरा, यदि तपाईँको जाइरो कार्डको चाहिँ डेट यक्सपायर भयो भने चाहिँ नेपालबाट केही पनि गर्न सकिँदैन हामीहरूले। तर जाइरो कार्डको डेट यक्सपायर भएको छैन र पनि तपाईँको रिइन्ट्री पर्मिटको डेट यक्सपायर भयो भने तपाईँले चाहिँ नेपाल स्थित जापान राजदूतावासमा गएर चाहिँ त्यसको डेट चाहिँ बढाउन सक्नुहुन्छ तपाईँले।
यति कुरा यो पनि फेरि सुन्नुहोस्, इम्पोर्टेन्ट छ। तपाईँ नेपालमा हुनुहुन्छ, तपाईँको जाइरो कार्डको नभएर रिइन्ट्री पर्मिटको साइन्युको क्योकाको चाहिँ डेट यक्सपायर भयो भने चाहिँ नेपालमा रहेको जापानको इमिग्रेसनमा रहेर तपाईँले चाहिँ आफ्नो साइन्युको क्योका रिइन्ट्री पर्मिटको चाहिँ डेट लम्ब्याउन सक्नुहुन्छ, प्लस गर्न सक्नुहुन्छ है त। त्यसो हुनाले चाहिँ जाइरो कार्ड नभएर साइन्युको क्योकाको चाहिँ यक्सपायर भएको हो भने चाहिँ यसमा चाहिँ कुनै प्रब्लम भएन, नेपालबाट पनि लम्ब्याउन सकिन्छ। र जाइरो कार्डको केसमा चाहिँ तपाईँको जाइरो कार्डको डेट यक्सपायर भयो भने चाहिँ तपाईँ नेपालमा भएर केही पनि गर्न सक्नु हुँदैन। यक्सपायर मानौँ यो महिना यक्सपायर हुँदैछ भने प्लस 3 महिनासम्मको लागि तपाईँको भ्यालिडिटी डेट भनेर मानिन्छ। जापानमा भयो भने ओभरस्टे भन्ने हुन्छ होइन, तर पनि विदेशमा भएको ओभरस्टेको प्रब्लम चाहिँ भएन। तर पनि चाहिँ भिजा सकिएको चाहिँ 3 महिनासम्मको लागि तपाईँलाई भिजा रिएप्लाई गर्नको लागि, कोसिन गर्नको लागि चाहिँ टाइम हुने हुन्छ। त्यसो हुनाले चाहिँ सकेसम्म 3 महिनाभित्रमा चाहिँ आउने प्रयासमा रहनु होला तपाईँ। If in case तपाईँ आउन सक्नु भएन भने चाहिँ सिओई निकाल्नुपर्ने हुन्छ, नयाँ किसिमको नयाँ सिओई निकालेर जाइरो सिकाको फेरि पनि आफूले पाउनुपर्ने हुन्छ। त्यसो हुनाले चाहिँ साइन्युको क्योका र जाइरो सिकाको जाइरो कार्डको चाहिँ डेट यक्सपायर भयो भने चाहिँ यो दुई थरी कुरा गर्ने। अहिले भर्खरै भनेको रिइन्ट्री पर्मिटको यक्सपायर भयो भने जापान स्थित नेपाल स्थित जापान इमिग्रेसनमा गएर, जापानको इमिग्रेसनमा गएर एप्लाई गर्यो भने तपाईँले पाउनुहुन्छ। र जाइरो कार्ड यक्सपायर हुन लाग्यो भने चाहिँ 3 महिनाभित्रमा चाहिँ तपाईँ जापान आउनै पर्छ। होन्निन जापानमा भएन भने चाहिँ एप्लाई गर्न मिल्दैन। र एउटा कुरा के चाहिँ यहाँ याद गराउन चाहन्छु भने तपाईँ चाहिँ यदि त्यो 3 महिनाभित्रमा नेपालबाट जापान आउन सक्नु भएन भने चाहिँ तपाईँले फेरि पनि सिओई निकालेर फेरि पनि भिजा झारेर आउनुपर्ने हुन्छ नेपालमा। तर त्यसको लागि चाहिँ पिर नगर्नुहोस्, खासै त्यति ठुलो जति तपाईँ फर्स्टमा आउँदाखेरि सिओई बनाउँदाखेरि लागेको झन्झट थियो, ब्याङ्क यस्तो यस्तो त्यो कुनै पनि पर्दैन। जस्ट तपाईँको चाहिँ कज के हो त, डियु सो होइन, त्यो चाहिँ देखाउनु पर्ने हुन्छ। तपाईँको कज राम्रोसँग देखाउन सक्नुपर्ने हुन्छ र एउटा कजहरू लेख्ने ठाउँ पनि हुन्छ होला सायद होइन, त्यस्तो व्यवस्था गरेको छ भन्ने मैले सुनेको छु। कोरोनाको कारणले चाहिँ यस्तो यस्तो कारणले चाहिँ म नेपालबाट जापान फर्किन नसकेको कारणले चाहिँ भिजा मेरो यक्सपायर भएको कारणले मैले फेरि भिजा पाऊँ भनेर त्यो निवेदन प्लस एप्लिकेसन फर्म है त। कसरी जाइरो सिओई फेरि एप्लाई गर्ने भन्दाखेरि चाहिँ एप्लिकेसन फर्म र तपाईँको डियु सो भन्छ, के भन्छ कारण पत्र होइन, कारणको निवेदन पत्र, त्यो बनाएर चाहिँ त्यो दुईवटा भयो भने चाहिँ तपाईँले फेरि एप्लाई गर्न सक्नुहुन्छ। त्यसको लागि पहिले जस्तो सुरुमा आउँदा जस्तो झमेला चाहिँ पटक्कै गर्नु पर्दैन, सजिलोसँग हुन्छ। त्यसो हुनाले चाहिँ फेरि तपाईँको चाहिँ भिजा आउने हुन्छ र त्यसको फेरि 3 महिनाभित्र चाहिँ तपाईँ जापान छिरेको हुनुपर्छ है त। खासै गाह्रो छैन, तर पनि नेपालमा चाहिँ लम्बिँदै जान्छ भन्ने मात्र हो। त्यही भएर चाहिँ पिर गर्नुपर्ने पनि पर्ने कुराहरू पनि मैले खासै देख्दिनँ। त्यसो हुनाले चाहिँ don't worry. फेरि पनि सिओई निकाल्नको लागि चाहिँ परेको जस्तो झन्झट गर्नु नपर्ने हुनाले चाहिँ रिजेक्ट हुन्छ कि के हुन्छ कि भन्ने त्यो कुरामा चाहिँ पटक्कै पिर नगर्नु होला। रिजेक्ट हुने केसहरू पनि छ। इनकेस तपाईँ हाइगोसा, थेजुसा अथवा एजुसा हो भने चाहिँ र फ्लाइट हुँदा हुँदै पनि अथवा आउनु भएन अथवा आफ्नै कारणले चाहिँ नेपालमै गल्नु भने होइन, र मानव तपाईँ ओर्क भिसाको मान्छेहरू गएर चाहिँ अरू नै आउँदाखेरि फेरि अर्कै जाइरो सिकाको हेङ्को गर्नु पर्यो भन्ने त्यस्तो केसहरूमा चाहिँ तपाईँको सिकाको हेङ्को हुँदैन। उहाँहरूको लागि चाहिँ यो नियम लागू नहुने हुनाले चाहिँ उहाँहरूको लागि चाहिँ बेचुको अर्कै खालको नियम हो, अर्कै खालको नियम भएको हुनाले चाहिँ यो भिडियो चाहिँ उहाँहरूको लागि चाहिँ बनेको होइन। त्यसो हुनाले चाहिँ जाइरो कार्डको डेट यक्सपायर भयो र त्यसको 3 महिनाभित्रसम्म पनि तपाईँ नेपालबाट जापान आउन सक्नुभएको छैन भने चाहिँ सिओई बनाएर फेरि पनि भिजा एप्लाई गर्नु, भिजा झारेर आउनुपर्ने हुन्छ र पहिलेको जस्तो लफडा चाहिँ हुँदैन। यति कुरा मात्र बुझ्नु होला। र अब कुरा गरौँ नयाँ सिओई पाएकोहरूको। यदि तपाईँले नयाँ मान्छे हो, नयाँ फर्स्ट टाइम जापान आउन खोज्दै हुनुहुन्छ र सिओई झरेको छ तर पनि जापान आउनको लागि प्लेन छैन, यसको लागि गर्ने के त? केही पनि गर्नु पर्दैन। सुरुमा सिओई किङ जापानले चाहिँ यदि तपाईँको जापानले चाहिँ प्लेनहरू ओके गरेर चाहिँ आउन मिल्यो यताउता गरेर पनि तपाईँ आउनु भएन भने चाहिँ तपाईँको सिओई क्यान्सल हुन्छ। यदि जापानमा किङ्क्युजिताई सेङ्गेन अथवा न्युकोकु खाइजु सेङ्गेन अथवा न्युको खाइजु नगरिकन जापान आउनुको लागि चाहिँ प्लेनहरू चलेको छैन यस्तो यस्तो छ भने चाहिँ तपाईँको चाहिँ डेट 3 मन्थबाट 6 मन्थसम्मको लम्बिएको छ। फेरि पनि सुन्नुहोस्, तपाईँको प्रायः जसो सिओईको यक्सपायर डेट भनेको 3 महिना हुन्छ। सिओई झरेको 3 महिनामा चाहिँ भिजा झारेर तपाईँ जुन जापान आउनुपर्ने हुन्छ।
तर यो कोरोनाको केसमा र प्लेनहरू नउडेको हुनाले चाहिँ तपाईँ सिओई पाएको 3 महिना, नयाँ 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 क्यान्डिडेटहरूको लागि कुरा गर्दैछु मैले, उहाँहरू चाहिँ अहिले चाहिँ 6 महिना प्लस 6 महिना बढाएको छ है त। त्यही भएर चाहिँ ढुक्क भएर भन्नुहोस्, यसको लागि तपाईँले केही पनि गर्नुपर्ने छैन। त्यस्तो केहरू प्लेन चल्यो भने भिजा छ हातमा भने फ्याट्ट आइहाल्न सक्नुहुन्छ तपाईँहरूले सिओई भएकोहरू है त। त्यसो हुनाले चाहिँ सिओई पाएकोहरूको लागि खासै ठुलो प्रब्लम होइन यो। सिओईको डेट चाहिँ 3 महिनाबाट 6 महिनामा लम्बिएको छ, यति कुरा मात्र बुझ्नु होला। त्यसो हुनाले चाहिँ भिजा लम्बिएको हुनाले चाहिँ don't worry to that है। र यहाँनिर एउटा कुरा, सिओई एप्लाई गर्नुभयो, मानव तपाईँको जाइरो कार्डहरू अथवा एक्सपायर भएर तपाईँ जापान आउनु सक्नु भएन कोरोनाको कजले भने यसको लागि कति टाइम लाग्छ त? यो पनि त खुदुलको कुरा हो। यसको लागि मात्र 2 महिना लाग्छ, धेरै टाइम लाग्दैन रे। 2 महिनामा चाहिँ तपाईँको सबै कुराहरू प्रोसेसहरू क्लियर हुन्छ। किनभने सुरुमा जस्तो न्यू एप्लाई गरेर आउने मान्छे होइन नि त तपाईँ, त्यसो हुनाले चाहिँ तपाईँले देखाउनु पर्ने पनि कुनै कुरा होइन, डकुमेन्ट होइन। त्यसो हुनाले चाहिँ डियुसिओ र के भन्छ मोस्कोमिसो, त्यो के भन्छ एप्लाई फर्म र तपाईँको कज फर्म चाहिँ त्यो दुईवटा मात्र भयो भने चाहिँ तपाईँले एप्लाई गरेर चाहिँ दुई हप्ताभित्रमा चाहिँ तपाईँको भिजा झर्छ। र त्यो सिओईबाट चाहिँ फेरि तपाईँले चाहिँ तुरुन्त नेपाल आउन सक्नु भएन, नेपालबाट जापान आउन सक्नुभयो भने 3 मन्थ म्याद हुन्छ प्लस 6 महिना। यदि जापानमा प्लेन खुल्यो भने 9 महिना तपाईँसँग हुने हुनाले चाहिँ ढुक्क भएर बस्नु होला। यसको लागि कुनै हतारिनु पर्ने छैन। जस्ट जापानमा आएर काम गर्न नपाइएको मात्र हो, यसको लागि चाहिँ दुःख नै हुन्छ होइन, दुःख नै लाग्छ। तैपनि अब मेहनत गर्नुभएको थियो होइन, नेपाल गइहाल्नुभयो, अब केही छैन, आत्तिनु पर्दैन। यही दुईवटा कारणहरू छ, दुई तिनवटा कारणहरू छ, यस्तो यस्तो नियम पनि बनेको छ। त्यसो हुनाले चाहिँ हतोत्साहित भएर चाहिँ केही नराम्रो कदमहरू चाल्नुपर्छ जस्तो मलाई लाग्दैन। सबै रुल्स वाइज नै गर्नुभएको छ तपाईँले भने चाहिँ don't worry होइन। सबैको समाधान पनि छ, सोलुसनको समाधान पनि बनिरहेको छ जापानमा। सो ढुक्क भएर बस्नुहोस् नेपालमा। तपाईँको सिओईको पनि डेट लम्बिएको छ र नयाँ सिओई लिनुभएको छ भने पनि 3 महिना ढुक्क हुन्छ। त्यसपछि चाहिँ फेरि कोरोनाकै कारण जापान आउनु पाएन, प्लेनहरू चलेन भने चाहिँ प्लस 6 मन्थ हुने भनेर चाहिँ 9 महिना चाहिँ तपाईँले चाहिँ आरामसँग बस्न सक्नुहुन्छ। त्यही भएर सिओईको के भन्छ भ्यालु घट्ने भन्ने यस्तो चाहिँ हुँदैन है त। सिओई भनेको चाहिँ अब भिजा बजारेपछि अब आउन पाइन्छ जापान, ढुक्क भएर बस्नु होला। र लास्टमा चाहिँ यति सबै कुरा गरेपछि लास्टमा के चाहिँ छ भने तपाईँ कहिलेसम्म के भन्छ कहिलेसम्म एप्लाई गर्ने त तपाईँले त्यो जाइरो कार्ड यक्सपायर भयो अथवा साइनीको क्योकाको त नेपालबाट पाउँछ होइन, जाइरो कार्ड यक्सपायर भयो भने कहिलेसम्म एप्लाई गर्ने भन्दाखेरि चाहिँ तपाईँको जापानको प्लेन खुलेपछि चाहिँ 6 महिना, 6 महिनापछि चाहिँ रेस्ट्रिक्सनहरू चाहिँ खुलेपछि चाहिँ प्लेनहरूको होइन, त्यो खुलेपछि चाहिँ तपाईँले एप्लाई गर्नुभयो भने त्यसको भ्यालिडिटी चाहिँ 6 महिना हुने हुनाले चाहिँ तपाईँ ढुक्कसँग आउन सक्नुहुन्छ, आउनु पाइन्छ। त्यसो हुनाले चाहिँ धेरै हतार नगर्नुहोस् है त। यति नै हो, खासै धेरै ठुलो कुराहरू पनि छैन। त्यसो हुनाले चाहिँ ढुक्क भएर बस्नुहोस् होइन। र आजको कुराहरूलाई सरसर्ती हेर्नु पर्दाखेरि चाहिँ मैले आज गरेको कुराहरू चाहिँ सुरुमा चाहिँ जाइरो तपाईँको रिइन्ट्री पर्मिट यक्सपायर भयो भने चाहिँ जापान स्थित नेपाल स्थित जापान इमिग्रेसनमा गएर एप्लाई गर्नुहोस्, तपाईँले त्यहाँबाट डेट लम्बाउन सक्नुहुन्छ। जाइरो कार्डको डेट यक्सपायर भयो भने चाहिँ त्यसको चाहिँ नयाँ सिओई बनाउनु पर्ने हुन्छ है त। र सिओईको लागि चाहिँ जम्मा 2 महिना लाग्ने हुनाले चाहिँ सिओईको लागि चाहिने डकुमेन्ट भनेको जस्ट तपाईँको एप्लाई फर्म र रियुज हो, कज कारणको फर्म चाहिने हुन्छ, एउटा बनाउनु पर्ने हुन्छ। र अर्को कुरा चाहिँ चाहिनेको क्याउका चाहिँ लिएर जानुभएको छैन भने चाहिँ 1 वर्षभित्रमै फर्किनु पर्ने हुन्छ तपाईँ। त्यसको लागि अरू कुनै उपाय नै छैन, किनभने तपाईँले चाहिँ रिइन्ट्री पर्मिट लिएर जानुभएको छैन भने चाहिँ तपाईँको लागि नै गाह्रो पर्ने हुन्छ। र एउटा इम्पोर्टेन्ट कुरा के छ भने तपाईँ नेपाल जानुभयो भने चाहिँ तपाईँको यहाँ फोनको पैसा, बिजुलीको पैसा होइन, रुम रेन्टहरू तिर्नुपर्ने हुन्छ नि त। त्यसको लागि पनि जापान सरकारले व्यवस्था गरेको हुनाले चाहिँ ढुक्क भएर बस्नु होला। यहाँ आएपछि तपाईँले चाहिँ आफ्नो कारण पुख्त तरिकाले भन्न सक्नुभयो भने तपाईँको सबै कटौती हुन्छ है त। रुम रेन्टको बारेमा पनि कोरोनाको समयमा के कसो भन्ने कुराहरू सबै भइरहेको हुनाले चाहिँ ढुक्क भएर चाहिँ नेपालमा बस्नु होला, कुनै आत्तिनु पर्ने चाहिँ मैले देख्दिनँ। सो यति नै हो आजको भिडियोमा होइन। यदि तपाईँले नबुझेको नजानेको केही कुरा आयो भने चाहिँ र खुल्दुली लागेको केही कुरा आयो भने चाहिँ कमेन्टमा चाहिँ भन्नुहोला, मैले चाहिँ रिप्लाई गर्ने प्रयास गर्नेछु। र मेरो यो डाटा चाहिँ सबै इमिग्रेसन र कोसै रोदोसको चाहिँ होम पेजबाट लिएको डेटा हो। त्यसो हुनाले चाहिँ ढुक्क भएर बस्नु नेपालमा।
एप्लाई गर्न पाइन्छ। सिओई निकाल्नको लागि अब त्यति ठुलो सुरुमा जस्तो झन्झट नलाग्ने हुनाले चाहिँ खासै उ छैन। दुई हप्तामा चाहिँ तपाईँको फेरि सिओई आएर चाहिँ भिजा झर्छ। त्यसो हुनाले चाहिँ खासै टेन्सन गर्नु पर्दैन। र थोक्सै थेजुसा, एजुसा र हाइगुसा अथवा यस्तै इम्पोर्टेन्ट भिजाहरूको कोही हो भने चाहिँ उहाँहरूको लागि चाहिँ यो भिडियोमा बोलेको कुराहरू चाहिँ लागु हुँदैन। त्यसो हुनाले चाहिँ उहाँहरूको लागि चाहिँ विशेष अर्कै खालको भिडियो, अर्कै खालको रुल्स हुने हुनाले चाहिँ त्यता चाहिँ होम पेजहरूतिर हेर्नु गर्नु होला। So thank you so much for watching guys. आजको भिडियो कस्तो लाग्यो तपाईँलाई प्रतिक्रिया पनि दिनु होला र नेक्स्ट भिडियोमा फेरि अर्को रोचक कुराहरूमा कुराकानी गर्नको लागि आउने नै छु। Keep support me guys. Thank you for watching. आजको भिडियोको प्रतिक्रियाको प्रतीक्षामा छु। See you again guys. Stay safe.